लोभको अन्धकार। धेरै वर्ष अगाडि हरि नामको एकजना इमान्दार किसान एउटा सुन्दर गाउँमा बस्थे। हरि धनी थिएनन्, तर उनको सत्य बोल्ने बानीले गाउँमा सत्य बोल्ने किसान भनेर चिनिन्थे। उनले जीवनभर कठोर मेहनत गरेर सानो खेत, एउटा बाख्राको गोठ र एउटा सामान्य घर बनाएका थिए। उनको परिवारमा पत्नी सरस्वती र दुई छोराहरू थिए, माधव र नवराज। हरि र सरस्वती सधैँ आफ्नो सन्तानलाई सिकाउँथे, सम्पत्तिभन्दा पारिवारिक प्रेम नै असली सम्पत्ति हो। यदि प्रेम हरायो भने घर घर हुँदैन, उजाड हुन्छ। माधव तेजिलो दिमागको तर लोभ र स्वार्थले भरिएका थिए। उनलाई सधैँ लाग्थ्यो कि धन, जग्गा र मान प्रतिष्ठा नै जीवनको मुख्य कुरा हो। नवराज भने नम्र, मेहनती र करुणामय थिए। उनले परिवारलाई भन्दा ठुलो संसारमा अरू कुनै कुरालाई देख्दैनथे। बाल्यकालमै यी दुईको सोचाइ फरक थियो। हरि बुढो हुँदै गए, शरीरले काम गर्न सकेन। उनी आफ्ना सन्तानलाई खेत घर बाँडेर दिने बारे सोच्न थाले। माधवले आफ्नो मनमा योजना बनाउँदै थिए, बाबाको सम्पत्ति सारा मैले पाएँ भने म गाउँकै ठुलो मान्छे बन्छु। नवराजले केही नपाए पनि उसको नम्रताले उसलाई केही फरक पार्दैन। तर नवराज भने सधैँ भन्थे, बाबा आमाले हामीलाई पाल्न यति दुःख गर्नुभयो, त्यो ऋण त कहिल्यै चुक्ता गर्न सकिन्न। सम्पत्तिभन्दा पनि म त उहाँहरूको सेवा गर्न पाऊँ, यही नै ठुलो कुरा हो। एक दिन माधवले आफ्ना बुवासँग कुरा सुरु गरे, बाबा, नवराज बाहिर नम्र देखिन्छ, तर मनमा तपाईँको सम्पत्ति हडप्ने विचार राख्छ, सावधान हुनुहोस्। हरि केही बेर मौन भए, तर उनलाई आफ्नो कान्छो छोरा नवराजमा कुनै लोभ कहिल्यै देखिएको थिएन। त्यही रात नवराज खेतमा एक्लै मेहनत गर्दै गर्दा माधव आएर भने, कान्छा, मेरो योजना छ। बाबाको सम्पत्ति आधा मात्र होइन, धेरै नै हामी दुवैले लिन सक्छौँ। तिमी मेरो पक्षमा लाग। नवराजले शान्त स्वरमा जवाफ दिए, दाजु, सम्पत्तिभन्दा ठुलो हाम्रो बाबाको आशीर्वाद हो। हामी किन उनको विश्वासमा चोट पुर्याउने? माधव रिसाएर फर्कियो, तर उसको मनमा लोभ झन गहिरिँदै गयो। एक बिहान गाउँमा ठुलो भूकम्प आयो। धेरै घरहरू भत्किए, खेतका धान सबै नाश भए। हरिको घर पनि चिरा पर्यो। नवराज तत्काल बुवा आमाको स्याहार गर्न, गाउँलेलाई उद्धार गर्न दौडिए। उनले भत्केका घरबाट मानिसहरू निकालेर आफ्नो परिवारलाई सुरक्षित ठाउँमा पुर्याए। माधव भने आफ्ना केही सुन चाँदी र कागजात निकाल्न मात्र व्यस्त भए। परिवार र गाउँको पीडा उनले देखेनन्। गाउँलेहरूले स्पष्ट देखे कसको मन प्रेमले भरिएको छ र कसको मन लोभले अन्धकारिएको छ। भूकम्प पछिको दिन सबै गाउँलेहरू हरिको आँगनमा जम्मा भए। उनीहरूले चिच्याउँदै भने, नवराजले हाम्रो जीवन जोगायो, उसले सारा गाउँलाई सहारा दियो। यस्तै छोरा हुनुपर्छ, तपाईँलाई गर्व हुनुपर्छ। हरिको आँखाबाट आँसु बग्यो। उनले माधव र नवराज दुवैलाई बोलाएर भने, छोराहरू, जीवनमा सम्पत्ति हराउन सक्छ, घर ढल्न सक्छ, धन पैसा सकिन सक्छ, तर यदि पारिवारिक प्रेम, सहयोग र करुणा रह्यो भने तिमीहरूले नयाँ संसार बनाइहाल्छौ। लोभ, डाह र छलकपटले तिमीलाई क्षणिक लाभ दिन सक्छ, तर अन्तत तिमी आफै अन्धकारमा डुब्छौ। यी वचन सुनेर माधवको मन गह्रौँ भयो। उसले आफ्ना गल्तीहरू सम्झियो, आफ्नो भाइलाई शङ्का गरेको, सम्पत्ति हडप्ने योजना बनाएको र विपत्तिको बेला परिवारलाई बिर्सेको। माधव रोएर कान्छो नवराजसँग भन्यो, भाइ, मैले तिमीलाई गलत बुझेँ। मैले लोभ र डाहमा अन्धो भएर हाम्रो परिवारको माया नै बिर्सेँ। मलाई क्षमा गर। नवराजले दाजु, परिवार त फुटाउन होइन, जोड्नका लागि हो। म तिमीलाई कहिल्यै मनबाट हटाउन सक्दिनँ। हामी सँगै मिलेर नयाँ जीवन सुरु गरौँ। त्यस दिनदेखि माधव र नवराज मिलेर खेत जोत्न थाले। उनीहरूले गाउँका अन्य पीडित परिवारलाई पनि सहयोग गरे। परिवार फेरि सम्हालियो, तर यसपटक उनीहरूको घर केवल इँटा र काठको मात्रै बाँकी रहेन। त्यो प्रेम, विश्वास र प्रेरणाको महल बन्यो। लोभले घर अन्धकार बनाउँछ, प्रेमले उज्यालो ल्याउँछ। डाह र छलकपट क्षणिक लाभ दिन सक्छ, तर स्थायी विनाश ल्याउँछ। उचित प्रेरणा, करुणा परिवार मात्रै होइन, समाजलाई पनि बाँध्ने शक्ति हो। सम्पत्ति क्षणभंगुर हुन्छ, तर पारिवारिक प्रेम अमर हुन्छ।